देशभर धान रोपाइँको चटारो छ। धान रोप्न ठिक्क पारेको खेतमा रासायनिक मल हाल्नुपर्ने हुन्छ, तर बजारमा रासायनिक मल पाइँदैन। स्थानीय बजारमा मल नपाएपछि किसान सीमावर्ती भारतीय बजार पुग्छन् र मल लिएर फर्कन्छन्, तर अवैध आयातको आरोपमा पक्राउ पर्छन्। मल पनि बरामद हुन्छ। सरकार किसानलाई मल दिन पनि सक्दैन र पारीबाट ल्याएको मल छाडिदिन पनि सक्दैन।
असारमा मात्रै नवलपुर प्रहरीले 248 बोरा रासायनिक मल बरामद गरिसकेको छ। तर यो कुनै व्यापारीले भन्सार छलेर अवैध बिक्री वितरणका लागि ल्याएको मल होइन। खेत रोप्ने बेलामा स्थानीय बजारमा नपाएर तडपिएका किसानले सीमावर्ती भारतीय बजार पुगेर ल्याएको मल हो। तर त्यही मल पनि प्रहरीले बरामद गरिदिन्छ। किसानसँग थकथकाउनुको विकल्प हुँदैन। स्थानीय बजारमा पाइएन भन्दैमा पारीबाट भन्सार छलेर मल ल्याउन नमिल्ने प्रहरी बताउँछ।
मलको अभाव छ भन्नेमा त्यसै खुला रूपमा चाहिँ त्यसै बिना भन्सार चाहिँ त्यो कागजपत्र नभएको त्यस्ता किसिमका चाहिँ मलहरू चाहिँ त्यो ल्याउन पाइँदैन। यो नियम अनुसार चाहिँ छैन। त्यही भएर हामीले यसलाई चाहिँ नियन्त्रण गरेर कारवाही प्रक्रियामा अगाडि बढाएका हौँ।
नेपालमा मल आयात गर्ने आधिकारिक निकाय खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ मात्र हुन्। तर यी दुवै निकायको नालायकीको सिकार किसान बनिरहेका छन्। कानुनतः अवैधानिक ढङ्गले मल आयात र बिक्री वितरणमा रोक लगाइएको भए पनि किसानले आफ्नै खेतमा हाल्न ल्याएको मल पनि प्रहरीले खोसिदिने गरेको छ। फलतः किसान रासायनिक मल बिनै धान रोप्न बाध्य छन्।
मल उपलब्ध नभएको हुँदाखेरि हामी अब इन्डियातिर गएर अब कहाँबाट ल्याएर कसरी खेती गर्ने भनेर लिएर आउँदा पनि अब बिचबिचमा तराफीहरूले रोकेर मल घरमा ल्याइ पुर्याउन दिएनन्।
सरकारले हामीलाई मल समयमा दिनु पर्यो। होइन भने अब त्यसरी लिएर आएको मल चाहिँ हामीले पैसा हालेर किन्छु भन्दा नि नपाउँदाखेरि त्यसरी इन्डियाबाट लिएर आएको मल चाहिँ हामीले त पाउँथ्यौँ, समयमा पाउँथ्यौँ, त्यसरी नसमातिदिनु पर्ने।
किसानहरूले एक दुई बोरा भारतबाट ल्याउँदा नि पुलिसहरूले त्यस्तो गर्ने, अब सरकारले के हेर्न पर्यो।
नवलपुर मात्र होइन, चितवनका किसानले पनि भारतबाट नवलपुर हुँदै मल लैजाने गरेका छन्। कृषि ज्ञान केन्द्रका अनुसार नवलपुरमा 5039 टन रासायनिक मल आवश्यक पर्छ। सरकारी निकायले ल्याउन नसकेपछि मल बिक्रीका लागि तोकिएका सहकारी र एग्रो पनि यतिखेर रित्तिएका छन्। बाली लगाउने समयमा हरेक वर्ष किसानले मलका लागि तडपिनुपर्ने बाध्यता वर्षौंदेखि यथावत छ। ग्यालेक्सी 4K का लागि नवलपुरबाट यामकुमारी कुमालको रिपोर्ट।